हेलो नमस्ते सेवा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा झन् नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यहाँ हतार हतार अघि बिहान पनि भिडियो स्टार्ट गरिनँ कि। अनि यहाँ म चाहिँ उता आज म दालहरू के के बिहान लाउँदै थिएँ नि त। अनि मेरो छोराले टिफिन नै ढिलो भएर नलगी गयो। अनि टिफिन पुऱ्याउनु अनि उता बजार पनि एकछिन जानुपर्ने छ। अनि आज माथि मेरो बहिनीको छोरीको पनि थोरै के समस्या भएको छ, अनि हस्पिटलमा देखाउनु पर्ने छ कि। अनि त्यहाँ माथि पनि उनीहरू अघि आइसकेको छ, त्यहाँ हस्पिटल पनि एकछिन जानुपर्ने छ। अनि म चाहिँ यहाँदेखि हिँड्नु आँटेको घरबाट। अनि यहाँ म चाहिँ रेडी भएर यहाँ बाहिरैबाट अघि बिहान चाहिँ हतार हतार भयो। अनि यो मेरो के भन्छ दुइटै मोबाइलको चार्जर पनि बिग्रियो नि त, अर्को सानो पनि बिग्रियो, यसको नि यो आइफोनको नि बिग्रियो र यहाँ तनाव छ, चार्जर नि किनेर ल्याउनु पर्ने छ। अनि यहाँ अघि बिहान चाहिँ मैले भ्लग स्टार्ट गर्नु भ्याइनँ र भात खाइसकेर यहाँ रेडी भएर मेरो छोराको फेरि टिफिन पनि रेडी पारेँ। अनि यहाँ म चाहिँ घरदेखि निस्केको। ल साथीहरू मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। ल साथीहरू म चाहिँ यहाँ घरबाट निस्केको ल, ढिलो भइसक्यो किनभने त्यहाँ बहिनीहरू चाहिँ अघि हस्पिटलमा आइसक्यो अरे। अनि तिनीहरूको त्यहाँनिर तिनीहरू फेरि अलिक बोल्नै सक्दैनन् कि। अनि म त्यहाँ पहिला हस्पिटलमा जानु पऱ्यो अनि मात्रै टिफिन पुऱ्याउनु जानु पऱ्यो भनेको ढिलो हुन्छ होला हौ। यहाँ हेर्नु न, मेरो टप पनि मिलेन होला यहाँनिर। अर्को टप चाहिँ पेच हराएको थियो, यहाँ त्यत्तिकै पेच बेगर लगाइरहेको थियो, त्यो पनि झरेर कहाँ हराएछ हराएछ। यो लगाएको आज। ओह पल्लो छेउदेखि म हिँड्दै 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 आएर यहाँ माथि हस्पिटल पुग्नु आँटेँ। यहाँ मुटु नै फुट्ला जस्तै भइसक्यो। आज त भिड त छैन रहेछ। हेर्नु न यहाँ यिनीहरूको हालत चाहिँ। या मुछुङ हतार हतार हेरेको आएन आएन अझै। लु ठुलो कुरा गर्छेस्, झन् उसको लुगा मिलाइदिनु नचला न त्यो।
के भन्ने हो त?
उफ, यो साइली मेरो बहिनी, त्यसको छोरी, यो कान्छीको छोरी। छोड छोड छोड। होइन यिनीहरू त साह्रै ख्याङखो मात्रै फोरेन अमर।
ओइ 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 यता आऊ, छ्या यिनीहरू फोरी गइछन् यता आऊ।
इन्छु कहाँ गएको त्यस्तो ठाउँमा, यता आइज। इन्छु म त यता गङ्गामा आएको अटेरी रहेछ, यो म त यता त फेरि
इङ्सु
झन् यो मेदो खेयो फेरि आलु हाप न रे।
अहिले पिटा भरे तेरो मम्मीलाई भन्छु अनि दह्रो दिन्छ तँ। आ
यसको मम्मीले चाहिँ मेरो छोरालाई टिफिन पुऱ्याउनु यहाँ यिनीहरूले मलाई नै यहाँ हस्पिटलभित्र जान भनेर त पठाएको। यहाँ तल रुएर रुएर उसलाई झन् लड्छ भनेर उता जानु नदिएको त। म यस्तो भिड रहेछ नि। यहाँ एउटा चाहिँ अघि लडेर उसको शब्द चकचक गरेको गरेको।
अनि कहाँ जाने? उयो छेउमा गएर बस्ने। के साह्रो रिस उठ्ने रहेछ।
यो मेरो कान्छी बहिनी र उसको छोरी, यता छ शैली। यो चाहिँ उताभित्र हस्पिटलभित्र देखाउनु लगेको, उहीँभित्र रुएर यहाँ आमाले दिँदैछ। यो चाहिँ हामी यता आउँदा यहाँ स्कुलदेखि निस्केर पानीपुरी नै खाँदैछ यसले। यसले चाहिँ उसको मम्मीले अघि लुगा नै किन्दैछ। यहाँ आइज त खै कस्तो भयो? ए यता हेर त, यो छोड त खै, छोड न छोड न। अनुहारमा चाहिँ मैला मैला छ। आइज कान्छे गिलास मै।
राम्रो भयो। ए हेर्ने माङ्गे ल ताली।
यिनीहरूको त फेरि यहाँ सुरु भइहाल्यो।
कान्छी।
इन्छु तँलाई त नयाँ लुगा पाइस् त खुसी भइस्।
धावा
यहाँ हामी चाहिँ सुन किन्नु आएको, यहाँ सुन पसले मान्छे नै हुनुहुन्न रहेछ। कहाँ जानुभयो भरे हामीलाई सिसी क्यामेरामा देख्नुहुन्छ होला। ला सबैजनाले भात खाएको? हँ?
छैन खाएको।
मुखैभरि मात्रै होला होइन। ला यहाँ बासी भात पुगेको तँलाई भातले? गुन्द्रुक र आलु। ल साथीहरू, म चाहिँ बजारदेखि घर पनि आइसकेँ। तल मुनि चाहिँ अघि सबैजनाले भात पनि खाइसकेँ कि म बजारदेखि आएर यहाँ लुगा पनि फेरेको छुइनँ। के भन्छ, म चाहिँ उता एकछिन मेरो छोराले चाहिँ आज म बिहान के भन्छ दाल केलाउँदै थिएँ नि त, अनि ढिलो भएर त्यसले चाहिँ टिफिन नलगी गएको थियो नि त। अनि त्यसलाई म चाहिँ खासमा टिफिन पुऱ्याउनु अनि अर्को नि मेरो काम थियो। अनि तर मेरो बहिनीको छोरीले पनि हस्पिटलमा चेक जाँच गराउनु पर्ने थियो नि त। अनि उसलाई चेक जाँच गराउँदाखेरि त्यहाँनिर नै हामी हस्पिटलदेखि निस्किँदाखेरि नै 4 बजेको थियो। अनि त्यही हो, के भन्छ, त्यहाँ बहिनीको छोरीलाई चाहिँ त्यहाँ चाहिँ भएन, उतै तलै लगेर चेक गर्नु भनेको छ। अब के भन्छ, कहिले बहिनीले चाहिँ अब लान्छ। अनि उता गएर एकछिन त्यहाँ फेरि हामी तल बजार निस्केर पनि एकछिन खाजाहरू चाउमिनहरू खायौँ। अनि त्यहाँदेखि छुटेर म चाहिँ उता बजारतिर गएँ, छ्यामाकोमा गएँ। छ्यामा र म चाहिँ एकछिन उता पर बजारतिर जानुपर्ने काम थियो नि त। अनि उतातिर गएर आउँदा त झमक्कै रात पऱ्यो। यहाँ तल पनि चाहिँ हाम्रो भात पनि सबैजनाले खाइसक्यो। म चाहिँ यहाँ लुगा पनि फेरेको छुइनँ बजारदेखि आएर। अनि मेरो चाहिँ हिजै क्या, हिजो बेलुका नै मेरो दुइटै फोनको चार्जर बिग्रिएको क्या। फेरि एउटा सानो फोनको चाहिँ चार्जरै भाँचियो, अर्को चाहिँ मोबाइलै चार्ज हुनु छोड्यो नि त बिग्रेर। अनि लागि पऱ्यो त्यो चार्जर किन्नु जानुपर्ने नै थियो काम। यस्तो रिस उठ्यो नि, दुइटै फोनको फेरि चार्जर बिग्रेको क्या। अनि हिजो पनि तल एकछिन बहिनीको चार्जर ल्याएर मोबाइल चार्ज गरेँ, अनि अघि पनि तल्लो घर छ्यामाको चार्जर ल्याएर चार्ज गरेर अहिले मैले आफै चार्जर किनेर ल्याएको। अनि त्यही हो, मलाई यहाँ जाडोले कामिसक्यो कि। अनि के भन्छ, म त अब भात पनि खाँदिनँ होला, अघि पर चाउमिनहरू खाएको थियो। अनि मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु म, किनभने तल मुनि गएर अब के भन्छ, आफूले भात नखाए पनि धन्दा गर्नु त सघाउनु पऱ्यो नि। तल भाइले भात खाँदैछ, अनि त्यसलाई धन्दा सघाउनु झर्नुपर्ने छ। यहाँ मलाई जाडोले यो म स्वेटरै नलाइ गएको थिएँ नि त, अघि त घाम लागिरहेको थियो, अनि त्यत्तिकै एकैछिनमा आउँछु होला भनेर स्वेटरै नलाइ गएँ। जाडोले यहाँ मेरो डढेलोले कटकटै खाँदैछ। अनि यहाँ अब म लुगा फेरेर ज्याकेटहरू लगाएर चाहिँ म तल मुनि धन्दा भाइलाई सघाउनु जान्छु। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो डेली भिडियो भ्लगहरू चाहिँ यस्तै छ, के भन्छ, डेली म के भन्छ जे गर्छु, मेरो डेली लाइफमा जे चलिरहेको छ, म चाहिँ त्यहीलाई नै भिडियोमा क्याप्चर गरेर लाउने गर्छु साथीहरू। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ please like, comment, share and subscribe गरिदिनु चाहिँ नबिर्सिनु होला साथीहरू। Bye bye. मलाई मार्छन् क्या आज नि। अब त हिजो माथि गाउँदेखि आएर हिजोदेखि तान बुनेको, हिजो चाहिँ एक दिन बुनियो, आज पनि यता डुल्दा उता ठिक्क भयो। यस्तै छ हौ मेरो त जिन्दगी। अनि अब के भन्छ, त्यही हो साथीहरू, आज त खासै केही पो गरिनँ त मैले, भिडियो पनि के कति भएको छ थाहा छैन, यत्तिकै पेतार पेतार बोलेको मात्रै छु। अनि अघि सुरुमा चाहिँ यहाँदेखि जाँदाखेरि खासै मजाले भ्लग पनि स्टार्ट गर्नु पाइनँ नि त। अनि त्यही हो साथीहरू। अनि त्यहाँ बहिनीको छोरीलाई चाहिँ चेक गर्नु पनि पर्ने थियो। अब यहाँ चाहिँ भएन, जे होस्, अब त्यो अलिक पछाडि तल बहिनीले उतातिर झार्छ होला। अनि त्यही हो। अनि मैले चाहिँ यहाँ छ मेरो चार्जर पनि, तल अर्को फोन चार्ज गरिरहेछ। अनि दुइटै फोनको चार्जर बिग्रियो नि त। अनि लगिपरि चार्जर किनेर ल्याएको मैले, किन्नु जानै पर्ने भएर किनेर ल्याएको। ल, आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू, बाई बाई।